जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ऋषि धमाला पत्रकार, राष्ट्रपति डाक्टर रामवरण यादवको 5 दिने भारत भ्रमणको विषयमा जानकारी गराउँदै। अब बाँकी समाचार। संविधान सभाको निर्वाचनका लागि कसको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्ने भन्नेमा बहस केन्द्रित भइरहेका बेला सत्तारूढ गठबन्धनले भने सहमति नभए संविधान सभा पुनर्स्थापनाको विकल्प अघि सारेको छ। पुस मसान्तसम्म प्याकेजमा सहमति नभए वैशाखमा निर्वाचन हुन नसक्ने ठहर पनि गठबन्धनले गरेको छ।
यतिबेला दलहरू राष्ट्रिय सहमतिको सरकार गठनको कसरतमा छन्। धेरै महिना यसैका लागि सर्वस्वीकार्य सहमति र निकासको भरपर्दो सूत्र फेला पर्न सकेको छैन। विपक्षीहरू लगातार डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारको बहिर्गमनको माग गरिरहेका छन् भने सत्ता गठबन्धन यही सरकारलाई नै राष्ट्रिय सहमतिको सरकारको पहिलो विकल्प भन्न छाडेको छैन। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले पहिलो विकल्प यही सरकारलाई राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने निष्कर्ष निकाल्यो। गठबन्धनको दोस्रो विकल्प थियो गठबन्धन भित्रैबाट राष्ट्रिय सहमतिको सरकारको नेतृत्व।
गठबन्धनले तीनवटा विकल्पहरू अगाडि सारेको छ। पहिलो विकल्प भनेको वर्तमान सरकारलाई राष्ट्रिय स्वरूप प्रदान गर्ने, दोस्रो विकल्प गठबन्धन भित्रैबाट नेतृत्व प्रदान गर्ने।
तर यी दुई विकल्पमा तत्काल सहमतिको सम्भावना नदेख्नेहरू धेरै छन्। नेपाली कांग्रेस र नेकपा एमाले जस्ता विपक्षीहरू वर्तमान सरकारको बहिर्गमन बाहेक अन्य कुरा सुन्नै चाहँदैनन्। अनेक संवैधानिक एवं कानुनी जटिलता समाधान नगरी नयाँ संविधान सभाको निर्वाचनमा जान सक्ने अवस्था छैन। यस्तो अवस्थामा सरकारले दोस्रो पटक घोषणा गरेको वैशाखमा निर्वाचनका लागि पनि कम्तीमा पुस मसान्तसम्म सहमति बन्नुपर्ने बाध्यात्मक अवस्था छ। यही बाध्यात्मक अवस्थालाई आत्मसात गरेर होला सत्तारूढ गठबन्धनले निष्कर्ष निकाल्यो। पुस मसान्तसम्म सहमति नभए वैशाखमा निर्वाचन हुनै सक्दैन। त्यसपछि झन राजनीतिक जटिलता थपिन्छ र त्यसका लागि उपयुक्त विकल्प हुन सक्छ संविधान सभाको पुनर्स्थापना।
अहिले सहमति भनेकै वैशाखमा चुनाव सुनिश्चित गर्नका लागि हो। यदि 25 गतेसम्म प्याकेजमा सहमति भएन भने 25 गते निर्वाचन आयोग रिक्त रहन्छ, त्यसपछि वैशाखको चुनावको सम्भावना समाप्त हुन्छ। त्यस्तो अवस्थामा चुनाव पनि नहुने र संविधान जारी पनि नहुने स्थितिमा अब संविधान सभाको पुनर्स्थापना गरेर त्यसबाट मिलेका विषयहरू जारी गरेर निर्वाचन जानुको विकल्प त्यसो रहने छैन।
गत मङ्सिर 8 गतेदेखि सहमतीय सरकारको प्रधानमन्त्रीको नाम सिफारिस गर्न राष्ट्रपतिले दिएको समयसीमा लम्बिएर यही पुस 14 गतेसम्म पुगेको छ। दलहरूका आआफ्नै हट तथा आआफ्नै कार्यसूची लगायतका कारणले जुट्न नसकेको सहमति जादुको छडी जस्तो गरी केही दिनमा जुट्न सक्ने सम्भावना पनि नरहेको धेरैको आकलन छ। क्यामेरामा विशाल केसीका साथ ज्ञानेन्द्र पौडेल, हिमालय टेलिभिजन, काठमाडौँ।
सरकारले पुस 22 गतेदेखि हुने प्रधान सेनापति गौरव शमशेर राणाको भारत भ्रमण स्वीकृत गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले प्रधान सेनापतिको भारत भ्रमण स्वीकृत गरेको हो। बैठकले गाविस सचिवहरूलाई मासिक 1500 रुपैयाँ भत्ता उपलब्ध गराउने पनि निर्णय गरेको छ।
भारतीय सेना अध्यक्षको निमन्त्रणामा प्रधान सेनापति महारथी गौरव शमशेर जंगबहादुर राणाको नेतृत्वमा एक प्रतिनिधि मण्डललाई भारत भ्रमणमा पठाउन स्वीकृति दिने निर्णय गरेको छ। गाविस सचिवलाई गाविस अनुदानको चालु खर्चतर्फको बजेटबाट बेहोर्ने गरी रु 1500 मासिक भत्ता उपलब्ध गराउने निर्णय गरेको छ। नेपाल टेलिभिजन सञ्चालक समितिको अध्यक्ष पदमा नेपालगञ्ज नगरपालिका 8 बाँकेका सीताराम अग्रवाललाई 4 वर्षका लागि नियुक्ति गरेको छ।
बैठकले एकीकृत सेवा केन्द्र खोल्ने क्रममा रौतहटको महम्मदपुरमा प्रहरीको कारवाहीमा परी मृत्यु भएका रमोद शाह कलवारको परिवारलाई 5 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। यसैगरी बैठकले राष्ट्रिय मदरसा शिक्षा व्यवस्थापन परिषदको उपाध्यक्षमा बाँकेका मन्सुर अहमद हलुवाईलाई नियुक्त गरेको छ। त्यस्तै बैठकले सूचना तथा संचार मन्त्रीको सल्लाहकारमा भक्तपुर कौशलटारका शिवप्रसाद अधिकारीलाई नियुक्त गरेको छ।
राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष केदारनाथ उपाध्यायले आयोगका सिफारिसलाई सरकारले कार्यान्वयन नगरेर दण्डहीनतालाई प्रश्रय दिइरहेको आरोप लगाउनु भएको छ। मानव अधिकार पत्रकार संघको 8औं वार्षिक उत्सव समारोहमा अध्यक्ष उपाध्यायले गम्भीर मानव अधिकार उल्लङ्घनकर्ताका मुद्दा फिर्ता नलिई आयोगले सरकारलाई पटक पटक आग्रह गरे पनि सरकारले सुनवाई नगरेको बताउनुभयो। उहाँले आयोगले आफ्ना सिफारिस र सुझाव विपरीत विभिन्न समयका सरकारहरूले फिर्ता लिएका मुद्दाहरूको सूची वेबसाइट मार्फत जानकारी गर्ने तयारी गरेको जानकारी दिनुभयो।
कतिपय मुद्दाहरू फिर्ता लिने क्रम पनि भइराखेकै छ। एकपछि अर्को लटमा मुद्दाहरू फिर्ता लिने गरिएको छ र कतिपटक राष्ट्रिय मानव अधिकार आयोगले प्रधानमन्त्रीलाई नै, सामान्य प्रधानमन्त्रीलाई नै पत्राचार गरेर यसरी फिर्ता लिनुहुन्न भनेर पहिले नै अनुरोध गर्दाखेरि पनि त्यो मुद्दाहरू फिर्ता लिन रोकिएको छैन।
मानव अधिकार कर्मी सुबोध राज प्याकुरेलले सर्वोच्च अदालतले दोषी ठहर गरेका व्यक्ति खुल्लम खुल्ला हिँडिरहनुले देशमा दण्डहीनता मौलाएको प्रष्ट भएको बताउनुभयो।
बढ्दो महिला हिंसाप्रति सरकार शून्य जवाफदेही बनेको भन्दै महिला अधिकार कर्मीहरू सडकमा उत्रिएका छन्। उनीहरूले महिला हिंसामा दोषी देखिएकाहरूलाई तत्काल कारवाही गरी त्यस्ता घटनाको स्वतन्त्र र प्रभावकारी अनुगमन गर्न माग गरेका छन्।
शिवा हास्मीलाई जिउँदै जलाइएको घटना सेलाउन नपाउँदै बारामा अर्की युवती बिन्दु ठाकुरको हत्या भएपछि महिला अधिकार कर्मीहरू आक्रोशित बनेका हुन्। ती घटनामा सरकारले अकर्मण्यता प्रदर्शन गरेको र महिला हिंसा विरुद्ध शून्य सहनशीलता देखाएको भन्दै उनीहरूले बिहिबार देशको प्रमुख प्रशासनिक निकाय सिंहदरबारको दक्षिणी गेट अगाडि केही बेर प्रदर्शन गरे। उनीहरूले देशभर उर्लिँदो महिला हिंसाका विरुद्ध राज्य संवेदनशील नबनेकोले न्यायका लागि आवाज उठाउन अभियान शुरू गरेको बताए। महिला अधिकार कर्मीहरूले घटनाको नैतिक जिम्मेवारी लिन प्रधानमन्त्री र गृहमन्त्रीसँग माग पनि गरेका छन्।
म सरकारलाई के भन्न चाहन्छु भने तपाईहरुमा अलिकति पनि नैतिक जिम्मेवारी, नैतिकता छ भने जिम्मेवारी वहन गर्नुस्, अगाडि सर्नुस्। प्रधानमन्त्रीले देशसँग माफ माग्नुस् अहिले महिलासँग भइराखेको हिंसा जुन छ र नयाँ कानुनहरूको निर्माण गर्नुस्, गृहमन्त्रीले तुरुन्तै राजीनामा दिनुस्। यो चाहिँ म सरकारलाई भन्न चाहन्छु।
उनीहरूले बारा र महोत्तरीमा महिलालाई जलाइएको, काठमाडौँको अनामनगरमा घरेलु कामदारको शंकास्पद मृत्यु भएको, त्रिभुवन विमानस्थलमा खटिएका प्रहरी एवं कर्मचारीबाट महिला बलात्कृत हुनुपरेको, अछाममा छाउपडी गोठमा किशोरीको मृत्यु भएको, जुम्लामा सरकारी सुरक्षित आवासमा महिलाको मृत्यु भएको जस्ता महिला हिंसाका दृष्टान्त प्रस्तुत गरेका थिए। एक गैर सरकारी निकायको तथ्याङ्क अनुसार मंगिर महिनाभरि मात्रै 16 जना महिलाको हत्या भएको छ भने 2069 वैशाखदेखि मंगिरसम्म 88 जना महिलाको हत्या भएको छ। महिला अधिकार कर्मीहरूले सरकार विहीनताको स्थितिका कारण अपराधीहरूलाई बल पुगेको भन्दै दोषीलाई कडाभन्दा कडा कारवाही गरी भविष्यमा यस्ता घटना हुन नदिनतर्फ प्रतिबद्धता जनाउन पनि माग गरेका छन्। क्यामेरामा राजेश रजकका साथ प्रभा आचार्य, हिमालय टेलिभिजन, काठमाडौँ।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले एकीकृत नेकपा माओवादी र मधेसी मोर्चाको वर्तमान गठबन्धन सरकारलाई कंग्रेसले स्वीकार्न नसक्ने बताउनु भएको छ। नेपाल प्रेस युनियनले इलाममा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता केसीले माओवादीले अनेक बहाना बनाएर सरकार टिकाइराख्न खोजे पनि अब धेरै दिन नटिक्ने बताउनुभयो। उहाँले सत्ता प्राप्तिका लागि कंग्रेसले विचार बन्दकी नराख्ने बताउनुभयो। राष्ट्रिय सहमतिका लागि माओवादी अझै जिम्मेवार नबनी भ्रमको खेती गरेर सबैलाई अल्मल्याउन खोजेको आरोप लगाउनुभयो।
नेकपा एमालेको मोरङको जिल्ला अधिवेशन भोलिदेखि विराटनगरमा सुरु हुँदैछ। अधिवेशनका लागि विराटनगरमा प्रचार प्रसार तीव्र पारिएको छ। मोरङमा विगतमा प्रभावशाली नेता केपी ओली पक्षधरको पकड रहेकोमा यस वर्ष अध्यक्ष झलनाथ खनाल पक्षधरहरू नेतृत्व हत्याउन प्रयासरत छन्। तर अधिवेशन अगावै उपाध्यक्ष विद्या भण्डारी विराटनगर पुगेकाले ओली पक्षधर हौसिएका छन्। उपाध्यक्ष भण्डारीले प्रजातान्त्रिक पद्धतिलाई एमाले अनुसरण गर्ने बताउनुभयो।
छन्। अब 9-10 हजार करिब पार्टी सदस्यबाट प्रतिनिधि चुनिएर आउँछन् र ती प्रतिनिधिहरूले करिब अब अहिले कमिटी सङ्ख्या अलिक ठुलो हुने गरेको छ, 80-85 जनाको जिल्ला कमिटी निर्माण गर्छ।
अधिवेशनमा वर्तमान अध्यक्ष विनोद ढकाल र सचिव महेश रेग्मीले अध्यक्षको दावेदारी प्रस्तुत गरेका छन्।
विभिन्न भागमा केही समय यता बर्ड फ्लूको संक्रमण देखिए पनि स्थिति नियन्त्रणमै रहेको सरकारको दावी छ। सरकारले बर्ड फ्लूको मनोवैज्ञानिक त्रासमा नबस्न आग्रह गरेको छ।
केही दिन अघि राजधानी स्थित रामकोटको मन्जु फिड एन्ड पोल्ट्री फार्ममा बर्ड फ्लू देखिएको 2 दिन नबित्दै नजिकैको सूर्यमोहन पोखरेलको फार्ममा पुनः बर्ड फ्लू देखिएको थियो। मन्जु पोल्ट्री फार्मबाट एकाएक संक्रमित कुखुरा हराएका थिए। फार्म सञ्चालक समीर सिंह बस्नेतले भने संक्रमित 2135 कुखुरा आफैले गाडेको दावी गर्दै आएका छन्। ती कुखुरा बस्नेत आफैले गाडेको हो कि होइन भन्ने लगायतका विषयमा छानबिन गर्न सरकारले जिल्ला पशु सेवा कार्यालय काठमाडौँका प्रमुख बोलराज आचार्यको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरेको छ। समितिले भोलिसम्म निष्कर्ष निकाल्ने पशु स्वास्थ्य निर्देशनालयले जनाएको छ।
त्यो समितिले आवश्यक देख्यो भने त्यो चाहिँ खनन गर्छ र त्यहाँ चाहिँ खोतलेर हेर्न यदि उसले आवश्यक देख्यो भने हेर्छ। त्यसमा हाम्रो भेटेरिनरी निकायको कुनै सहयोगको जरुरत पर्यो भने हामीलाई आरआरटी परिचालन गर्नुपर्ने अथवा त्यसमा सहयोग गरिदिनु पर्ने त्यो चाहिँ गरिन्छ, त्यो खोतलिन्छ र यहाँ त्यसमाथि विश्वस्त हुनुहोस्, भोलिसम्ममा डेफिनेटली एउटा चाहिँ सर्टेन नतिजा चाहिँ यहाँहरूले पाउनुहुन्छ।
बर्ड फ्लूको संक्रमण भएको थाहा पाउने बित्तिकै सम्बन्धित स्थानमा पुगेर नमुना सङ्कलन गर्ने र प्रयोगशालाबाट परीक्षण गरेपछि थप क्रियाशीलता अपनाइने भएकोले ढुक्क हुन पनि पशु स्वास्थ्य निर्देशनालयले आग्रह गरेको छ।
रोगको थाहा पाउन साथ सो ठाउँमा गएर नमुना सङ्कलन गर्ने, प्रयोगशालाबाट निदान हुन साथ then and then हामी फिल्डमा गएर चाहिँ रोग नियन्त्रण गर्ने अभियानमा हामी जुटिराखेका छौँ। खास गरी कृषि मन्त्रालय यस क्षेत्रमा अत्यन्तै संवेदनशील छ र पशु सेवा विभाग अन्तर्गतको हाम्रो जुन संरचना छ हामी युद्ध स्तरमा खटिराखेका छौँ।
खास गरी बर्ड फ्लूको संक्रमण जाडो समयमा बढी हुने विशेषज्ञहरू बताउँछन्। बर्ड फ्लूको संक्रमणका दृष्टिले देशलाई उच्च जोखिम, मध्य जोखिम र न्यून जोखिम गरी 3 भागमा वर्गीकरण गरिएको छ। काठमाडौँ उपत्यका बर्ड फ्लूको संक्रमणका दृष्टिले उच्च जोखिममा रहेकोले पनि थप सतर्कता अपनाइएको सरकारी अधिकारीहरूको भनाइ छ। क्यामेरामा विशाल केसीका साथ सम्वेक बस्नेत, हिमालय टेलिभिजन, काठमाडौँ।
चितवनको माडीमा दुईजनाको ज्यान लिने जंगली हात्ती धुर्बेलाई मार्न स्थानीय प्रशासन एवं चितवन राष्ट्रिय निकुञ्ज सक्रिय रहेका बेला पशु अधिकार कर्मीहरूले हात्ती नमार्न माग गरेका छन्। उनीहरूले हात्ती मारेर मात्रै समस्याको समाधान नहुने भन्दै वैकल्पिक उपाय अपनाउन सुझाव दिएका छन्।
केही दिनदेखि जिल्ला प्रशासन कार्यालय चितवन, चितवन राष्ट्रिय निकुञ्ज तथा सरोकारवालाहरू धुन्नुकारी मानिएको ध्रुवे हात्ती मार्न जोडतोडले लागि परेका छन्। उसको शरीरमा रेडियो कलर लगाइएको छ भने मेघौली नजिकै उसलाई गोली पनि हानिएको छ। तर अझै ध्रुवे हात्तीको अत्तो पत्तो छैन। स्थानीय राजनीतिक दल स्थानीयवासीको चर्को दबावमा हात्ती मार्ने प्रयास भए पनि यता राजधानीमा भने केही पशु अधिकार कर्मीहरूले ध्रुवे हात्ती नमार्न माग गर्दै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अगाडि नाराबाजी गरेका छन्। उनीहरूले पशु अधिकारका दृष्टिले पनि ध्रुवे हात्ती मार्न नहुनेमा जोड दिएका छन्।
ध्रुवे मारेर चाहिँ समस्याको समाधान हुँदैन, किनकि ध्रुवे जस्ता धेरै छन्। आज ध्रुवे मार्नुहुन्छ, भोलि अर्को ध्रुवे आउन सक्छ, पर्सि अर्को ध्रुवे आउन सक्छ। किनकि मारेर चाहिँ सर्टकटको समाधान, समस्याको समाधान भयो, तर लङ टर्ममा चाहिँ समस्याको समाधान भएन।
उनीहरूले दुर्लभ जनावर हात्ती मार्न नहुने भन्दै वैकल्पिक व्यवस्था गर्न समेत माग गरेका छन्।
विकल्पहरू त्यसलाई समात्न सकिन्छ, उसलाई चाहिँ समातेर चाहिँ त्यस अनुसारको ट्रिटमेन्ट गर्न सकिन्छ, जो कि पहिला पनि समातिएको हो। त्यसमा चाहिँ रेडियो कलर चाहिँ लगाएर छोडिएको हो पहिला चाहिँ। त्यसको र त्यो हात्ती सम्बन्धी एक्सपर्टहरूलाई लिएर आउनु पर्यो, किनकि अब मारेर चाहिँ समस्याको समाधान कुनै पनि हातले हुँदै हुँदैन।
गत मंगिरको अन्तिम साता चितवन गर्दी गाविस वडा नम्बर 9 द्रौपदी नगरमा ध्रुवे हात्तीको आक्रमणबाट बुधराम बोट र जरिया बोटको मृत्यु भएपछि स्थानीयवासी आक्रोशित भएका थिए। ध्रुवे हात्ती मार्ने, पीड़ित परिवारलाई क्षतिपूर्ति दिने लगायतका सहमति भएपछि मात्र बोटे दम्पतिको अन्तिम संस्कार गरिएको थियो। हात्ती मार्न तदारुकता नदेखाएको भन्दै केही दिन अघि मात्र चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षक अधिकृत झमक बहादुर कार्कीलाई परिवर्तन गरी डाक्टर महेश्वर ढकाललाई प्रमुख संरक्षक अधिकृतको जिम्मेवारी दिएको छ। ध्रुवे हात्ती आतंकसँगै निकुञ्ज वरिपरिका बासिन्दाको जनधनको सुरक्षा चिन्ता जोडतोडले उठेको छ।
दुर्लभ वन्यजन्तु हात्तीबाट कसरी मानवीय जनधनको क्षति हुन नदिई उनीहरूको संरक्षण गर्ने भन्ने विषयमा पनि बहस केन्द्रित भएको छ। क्यामेरामा सुरेश घिमिरेका साथ शर्मिला थापा, हिमालय टेलिभिजन, काठमाडौँ।
लोकमतको अन्तिम परिणाम भोलि साँझ 7 बजेको समाचारमा प्रसारण गरिनेछ। कृपया आफ्नो मत जाहेर गर्नुहोला। अब बाँकी प्रसंग। आफ्नै कर्मचारी बदमास भएपछि कसको के लाग्छ? दाङको तुलसीपुर स्थित बैंक अफ काठमाडौँको शाखामा गत शुक्रबार भएको लुटपाटले आफ्नै कर्मचारीप्रति नै आशंका व्यक्त गर्ने मौका दिएको छ। लुटपाटको योजना बनाउँदैदेखि लुट्ने सम्मका व्यक्तिहरू बैंककै कर्मचारी रहेको पुष्टि भएको छ।
गत शुक्रबार साँझ दाङको तुलसीपुर स्थित बैंक अफ काठमाडौँको शाखामा भएको डकैतीको वास्तविकता पत्ता लागेको छ। 1.5 वर्षदेखि बैंकमा अपरेसन म्यानेजर रहेका खगेन्द्र बस्नेतको मुख्य योजनामा उक्त घटना भएको प्रहरीको अनुसन्धानबाट देखिएको छ। खगेन्द्रले बैंकमा काम गर्ने बहानामा करिब 1 करोड रुपैयाँ हिनामिना गरेका रहेछन्। त्यही रकम ढाकछोप गर्न उनले बैंक डकैतीको योजना बनाएको प्रहरीको अनुसन्धानले देखाएको छ। 2 महिनादेखि बनाएको योजनामा उनलाई अन्य 5 जनाले साथ दिएका थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको डीएसपी दिनेश आचार्यको टोलीले घटनामा संलग्न सबैजनालाई पक्राउ गरेपछि बैंक डकैतीको रहस्य पर्दाफास भएको हो। बैंकका अपरेसन म्यानेजर दाङका खगेन्द्र बस्नेत, दाङकै अमर बोहरा, गोर्खा पालुङटारका प्रकाश परियार, सुर्खेतका सुशील रोकाया, रामेछापका प्रेम तामाङ र रामेछापकै मेनबहादुर तामाङ पक्राउ परेका छन्।
सुशील रोकाया, प्रेम तामाङ र मिनुर तामाङ। यो घटनाबाट हामीले टोटल अनुसन्धान गर्दाखेरि अहिलेसम्म के के कुराहरू खुलेको देखियो भने यो लगभग 1-1.5 वर्ष अगाडिदेखि नै ब्याङ्कमा चाहिँ के इरेगुलारिटिजहरू भएको थियो, जुन कुराहरूको ढाकछोप गर्नको लागि चाहिँ त्यो ब्याङ्कको जुन खजान्ची छ उसले चाहिँ लगभग 2 महिना अगाडितिर उसको यो काठमाडौँमा बस्ने एकजना उसको आफ्नो रिलेटिभ छ, भाइ छ, जुनले घटनामा नि संलग्न थियो, सुशील रोकाया भन्ने व्यक्ति, उसलाई चाहिँ कम्युनिकेट गरेर चाहिँ यो ब्याङ्क लुट्नु पर्यो, यसको लागि चाहिँ सम्भावित अरू को को मान्छेहरू छन् ती मान्छेहरूको खोजी गरिदियो भनेर उसले त्यस काममा लगाएको देखिन्छ।
अनुसन्धानमा संलग्न प्रहरीका अनुसार घटनाका मुख्य योजनाकार भनिएका खगेन्द्रले कसैलाई केही रकम दिने भन्दै डकैतीमा संलग्न गराएका थिए। प्रहरीले अमर बोहराको घरबाट 86,79,000 रुपैयाँ बरामद गरेको छ।
हामीले त्यो सबै अनुसन्धानको क्रममा चाहिँ 9 गते सोमबार त्यो पैसा अमर बोहराको कोठाबाट बरामद गर्न सक्षम हुन्छ, जसमा चाहिँ 86,79,000 79,000 रुपियाँ पैसा उसको कोठाबाट बरामद हुन्छ। त्यसपछि अहिले यसपछि 4 जना जुन काठमाडौँमा बसिरहेका अन्य यसमा जुन लुट्नलाई चाहिँ प्रयोग भएका व्यक्तिहरू छन् ती व्यक्तिहरू पनि आज हामीले पक्राउ गरेर तपाईँहरूको अगाडि सार्वजनिक गरेका।
दाङको घटनाले काम गर्ने कर्मचारीको वास्तविक स्वरूप चिन्न नसक्दा कस्तो घटना हुन्छ भन्ने दृष्टान्त प्रस्तुत गरेको छ। यस घटनाले अन्य बैंकहरूलाई भने सचेत गराएको छ। क्यामेरामा सुरेश घिमिरेका साथ रमेश धमला, हिमालय टेलिभिजन, काठमाडौँ।
अमेरिकी कंग्रेसमा उम्मेदवारी दिएका दर्शन रौनियारले आगामी दिनमा नेपालमै राजनीतिमा सक्रिय हुने बताउनु भएको छ। रौनियारले नेपालमा भइरहेको पछिल्लो राजनीतिक गतिविधि सन्तुष्ट हुने खालको नभएको बताउनुभयो। राजनीतिक स्थिरता नभई आर्थिक विकास हुन नसक्ने भन्दै रौनियारले नेताहरू नै गम्भीर हुनुपर्ने बताउनुभयो। उहाँले नेपालमा दूरदर्शी नेताको अभावमा भ्रष्टाचार र बेरोजगारी समस्या देखिएको बताउनुभयो। रौनियारले नेपाली राजनीतिमा सक्रिय हुने बताए पनि कुन रूपमा राजनीतिमा आउने त्यो भने खुलाउनु भएन। अमेरिकामा गत नोभेम्बरमा भएको सिनेटको निर्वाचनमा उम्मेदवारी दिनुभएका रौनियार पराजित हुनुभएको थियो।
मेलम्ची खानेपानी आयोजनाले बैंक ग्यारेन्टी बापतको रकम फिर्ताको लागि पहल गरिदिन नेपाल राष्ट्र बैंकलाई आग्रह गरे पनि त्यसबारे नेपाल राष्ट्र बैंक मौन बसेको छ। यससँगै मेलम्ची खानेपानीले नियामक निकाय नेपाल राष्ट्र बैंकलाई नै पुनः आग्रह गर्नुको अलावा करार ऐन बमोजिम अदालतमा जान सक्ने कानूनी आधार रहेको कानून व्यवसायीहरू बताउँछन्।
मेलम्ची खानेपानी आयोजनाको सुरुङ निर्माण ठेक्का तोडिएपछि विकसित भएको ब्याङ्क ग्यारेन्टी फिर्ता प्रकरण यतिबेला निकै चर्चाको विषय बनेको छ। आयोजनाको लागि ब्याङ्क ग्यारेन्टी दिएका हिमालयन ब्याङ्क तथा ब्याङ्क अफ काठमाडौँको अदूरदर्शिता र अस्पष्टताका कारण मुलुकले वित्तीय खतराको सामना गर्नुपर्ने स्थिति देखिन्छ। मेलम्ची आयोजना र नेपाली दुई ब्याङ्क बीचको सम्झौतालाई चाइना कन्स्ट्रक्सन ब्याङ्कसँगको सम्झौतामा जोडेर हेर्न नमिल्ने संस्थागत वकिल गान्धी पण्डितको राय छ।
अदालतले आदेश दिएकोमा बाहेक अन्य अवस्थामा जमानत फिर्ता रोक्न नमिल्ने उनी बताउँछन्।
यो अनकन्डिसनल ब्याङ्क ग्यारेन्टीको शर्त के हुन्छ भन्दा तिमीले माग भएका बखत यति पैसा, यति तोकिएको रकम म बिना शर्त बिना अवरोध तुरुन्त भुक्तानी गर्नेछु भनेर दिएको वचनबद्धता हो। अनकन्डिसनल ब्याङ्क ग्यारेन्टी दिइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि एउटै अपवाद बाहेक कुनै पनि अवस्थामा रोक्न मिल्दैन। त्यो अपवाद भनेको यदि अदालतको आदेशले त्यो ब्याङ्क ग्यारेन्टीको सम्बन्धमा अदालतमा मुद्दा पर्यो र अदालतको आदेशले मुद्दाको टुङ्गो नलागेसम्म यो ब्याङ्क ग्यारेन्टीको भुक्तानी नदिनु भनेर आदेश गरेको अवस्थामा बाहेक कुनै ब्याङ्क वा फिनान्सियल इन्स्टिट्युसनले निशर्त रूपबाट ब्याङ्क ग्यारेन्टीको रकम भुक्तानी दिनुपर्दछ।
यता मेलम्चीले रकम फिर्ताको लागि राष्ट्र ब्याङ्कसँग पहल गरिरहे पनि यसबारे नेपाल राष्ट्र ब्याङ्क स्पष्ट हुन सकेको छैन। समस्यालाई लम्ब्याएर नेपाल राष्ट्र ब्याङ्क मौन बस्नुले नियामक निकायप्रति नै शङ्का उत्पन्न हुन सक्ने पण्डित बताउँछन्।
यसमा दुईटा छ, एउटा चाहिँ दुईटा बाटोबाट जानुपर्छ। एउटा बाटो जानुपर्ने छ चाहिँ के छ भने उसले राष्ट्र ब्याङ्कलाई को फलो गर्नु पर्यो, किनभने राष्ट्र ब्याङ्क भनेको ब्याङ्कलाई नियमन व्यवस्थित सुपरभिजन गर्ने कुरा हो। राष्ट्र ब्याङ्कले यसलाई एकदम सिरियस रूपबाट लिनुपर्छ। वास्तवमा हिमालयन ब्याङ्क र ब्याङ्क अफ काठमाडौँले आफूले वचन दिएको शर्त अनुसारको ब्याङ्क ग्यारेन्टीको पैसा दिएको हो कि होइन, या यदि दिएको होइन भने एउटा चाहिँ ब्याङ्क ग्यारेन्टी सम्बन्धी कुरामा एउटा चाहिँ क्रेडिट र एउटा चाहिँ विश्वसनीयता कायम गर्न पनि राष्ट्र ब्याङ्कले पहल गर्नुपर्छ। र यदि राष्ट्र ब्याङ्कले पहल गरेन या उसले चाहिँ मेलम्चीले पाउनुपर्ने पैसा पाएन भने त्यो चाहिँ एउटा ब्रिच अफ कन्ट्र्याक्ट हुन्छ। करार ऐन अनुसार मेलम्ची खानेपानी योजनाले
तर चिनिया कन्स्ट्रक्सन ब्याङ्कको तर्फबाट काउन्टर ग्यारेन्टी दिएका नेपाली ब्याङ्कले रकम फिर्ताको लागि चीनको स्थानीय वकिलहरूको सहयोगमा कानुनी प्रक्रिया थाल्ने वा सोही ब्याङ्कको अन्तर्राष्ट्रिय खातामा दाबी सहित मुद्दा चलाउन सक्ने दुई विकल्पहरू रहेको उनको धारणा छ।
यदि लोकल अदालत, चाइनाको लोकल अदालतको आदेशको कारणबाट सिबिसी ब्याङ्कले पैसा नदिएको भने नेपाली ब्याङ्कले दुईटा उपाय अपनाउनु पर्ने देखिन्छ मेरो दृष्टिकोणमा। एउटा या त ब्याङ्क अफ काठमाडौँ र हिमालयन ब्याङ्कले सिधै चाइनामा गएर एउटा लोकल लयरहरू हायर गरेर त्यो ब्याङ्कमा त्यो मुद्दामा यस्तो फ्रड पनि भएको होइन, यो हामीले चाहिँ यो कन्ट्र्याक्ट चाहिँ सही तरिकाबाट नै भएको छ, हामीले पाउनुपर्ने हो भनेर मुद्दाहरू उल्ट्याइदिनु पर्ने भयो। यदि उनीहरूलाई चाइनामा गएर त्यो मुद्दा हाल्न सक्ने अवस्था छैन, त्यहाँ विश्वसनीयता छैन भने यो सिबिसी ब्याङ्कको खाता भएको चाहे अमेरिका, बेलायत कुनै ठाउँमा गएर किन त्यहाँ पनि गएर मुद्दा हाल्न सक्ने अवस्था चाहिँ सक्छ र त्यसमा चाहिँ आफ्नो मुद्दा हालेर मैले रोक्न नपर्ने ठाउँ गऱ्यो भनेर उनीहरूले चाहिँ लिगल रिक्वेस्टबाट पनि पैसा लिन सकिन्छ।
मेलम्चीको ब्याङ्क ग्यारेन्टी फिर्ता प्रकरणले एकातिर नेपाली ब्याङ्कहरूको विश्वसनीयतामा आँच आउन सक्ने देखिन्छ भने अर्कोतिर ब्याङ्कहरूको पारदर्शिता र अदूरदर्शिताको पराकाष्ठा झल्काउँछ।
नेपालको जातीय सद्भाव विश्वमै उदाहरणीय मानिन्छ। जातीय सद्भाव र एकताकै कारण नेपाली समाज सुन्दर छ। त्यसैको एउटा उदाहरण बनेको छ मोरङको सुन्दरपुरमा लगाइएको कोटीहोम, जसमा विभिन्न जात जाति र समुदायका मानिसहरू सँगै बसेर पूजापाठमा सहभागी भएका छन्।
बुढी खोला किनारमा लगाइएको कोटीहोममा पूर्वाञ्चलका विभिन्न स्थानबाट भक्तजन सहभागी भएका छन्। धार्मिक तीर्थका क्रममा वर्षेनी विदेशी रहेको करोडौं रुपियाँलाई नेपालमै वृन्दावन बनाई नेपालमै रोक्ने उद्देश्यले आयोजित कोटीहोममा सबै जातजातिका भक्तजनहरूलाई पूजापाठमा सहभागी हुन खुल्ला गरिएको थियो। समयको परिवर्तनसँगै पुराना मान्यता तोडिनु स्वाभाविक भएको सहभागीहरूले बताए।
भगवान सबैका हुन्, जुन जाति जातिका पनि आउँदा हुने हो, स्वाभाविक हुन्छ। दलित समुदायलाई एकदमै जुन थिचोनिचो एउटा भेदभाव थियो, त्यसको चाहिँ यो कोटीहोमले अन्त्य गरेको छ।
13 दिनदेखि जारी कोटीहोम शुक्रबार सकिँदैछ। कोटीहोम नेपालमा कमै मात्र हुने हुँदा भक्तजनको ठूलो घुइँचो लागेको र 5 लाख भन्दा बढी मानिस कोटीहोममा सहभागी भएको आयोजक राधेश्याम सेवा ट्रस्टले जनाएको छ। ट्रस्टको भौतिक पूर्वाधार निर्माण गर्नको लागि आयोजित कोटीहोम आर्थिक रूपमा त्यति सफल नभए पनि सामाजिक सद्भाव कायम गर्न भने सफल भएको आयोजकको बुझाइ छ। हिमालय टेलिभिजनका लागि हिमाल दाहाल।